नमस्कार, म अर्जन गेवाली। अस्थिर राजनीति र करिब करिब संविधान भदौ 23 र 24 गतेको आन्दोलनका कारण संविधान किनारा लागिसकेको अवस्था, एउटा औपचारिकतामा मात्र सीमित रहेको अवस्थामा फेरि अर्को आन्दोलनको घोषणा विशेष त अभियन्ता दुर्गा प्रसाईजीले गर्नुभएको छ। अब कतिपयले, मैले योभन्दा पहिला पनि भनेको छु, कतिपयले दुर्गा प्रसाईजीलाई हेर्ने आफ्नो दृष्टिकोण होला, तर मेरो आफ्नो दृष्टिकोण छ उनी केही होइनन् भन्ने कुरा मैले मान्दिनँ। किनभने राजा पनि उनको कार्यक्रममा जानुभयो र उनको घरमा जिउनार गर्न केपी ओली र पुष्पकमल दाहाल पनि गए। त्यसकारण उनी केही पनि होइनन्। हो, उहाँको प्रस्तुति चाहिँ के भन्दा आफ्नो खालको होला, त्यो प्रस्तुतिसँग हाम्रा कतिपय सहमति असहमतिहरू हुन सक्छन्, त्यो आफ्नो कुरा हो। तर जान त त्यहाँ तपाईँको के भन्दा आफूले 10 वर्षको माओवादी जनयुद्धको नेतृत्व गरेर गणतन्त्र ल्याए भन्ने प्रचण्ड पनि त्यहीँ गएका छन्। राजा पनि उहाँको कार्यक्रममा परेवा उडाउन जानुभएको छ। म 14 वर्ष जेल बसेर यो मुलुकमा परिवर्तन ल्याएँ भन्ने केपी ओली पनि गएका छन्। बरु कङ्ग्रेसका गएको चाहिँ देखिँदैन, होइन। नेपाली कङ्ग्रेसका चाहिँ कोही चाहिँ मैले चाहिँ त्यसरी चाहिँ प्रत्यक्ष उहाँकोमा उपस्थित भएको अब घोषित रूपमा, अब यो के भन्दा दुईटा घटना त घोषित रूपमै उपस्थित रहेको भयो, होइन। भने त्यसले केही होइन भन्ने कुरा त होइन। केही भएर न राजा ज्ञानेन्द्र पनि परेवा उडाउन जानुभयो, केपी ओली र प्रचण्डजी पनि जानुभयो, होइन, केही भएर जानुभयो। त्यसकारण यहाँका एक थरी जो मिडिया कर्मीहरू छन् यिनीहरूले भने जस्तो पनि होइन, होइन। जो उनीहरूले जुन किसिमले टिप्पणी गरिरहेछन् यिनीहरूले भने जस्तो होइन। उनीहरूले तपाईँको म यस खालका त्रिबल एजेन्ट मिडियाकर्मीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू त प्रचण्ड ओलीसँग त एकदम नजिक हुनुहुन्छ, राजासँग, र तपाईँहरूको अब आक्रोश कुण्ठा जार्गन होइन, त्यो के भन्छ एकदम राजालाई गाली गरेर क्रान्तिकारी बन्ने त ह्याङ छ तपाईँहरूलाई। प्रचण्ड ओलीसँग त तपाईँहरूको छ नि, किन गए सोध्नुहोस् एकचोटि, होइन। त्यसले जो उहाँले पछिल्लो पटक फेरि आन्दोलनको घोषणा गर्नुभयो त्यो गम्भीर प्रकृतिको मैले देखेको छु। किनभने आँधी आउनुभन्दा पहिला सन्नाटा हुन्छ क्या। जस्तो यो तपाईँको चाहिँ के भन्दा जेनजी मुभमेन्टको विषयमा पनि त यस किसिमको मुभमेन्टको विषयमा बङ्गलादेश घटना भइसकेपछि त जस्तो चित्रबहादुरजी संसदमै बोल्नु भएको रहेछ, मैसँगको कुराकानीमा सिपी गजुरेलले एक वर्ष पहिल्यै यस्तो आउन सक्छ है नेपालमा, जस्तो 36मा पाकिस्तानमा जुल्फिकार अली भुट्टोलाई फाँसी दिँदाखेरि नेपालमा जन्मसङ्ग्रहको वातावरण त्यसरी भएको हो, त्यो चाहिँ आउन सक्छ भनेर अलिकति दूरदृष्टि भएका लिडरसिपहरूले त यो कुरा पहिले चाहिँ सुझाइरहेको थिए नि, तर त्यसलाई व्यवस्था गरेको हो नि, होइन। किनभने ओली जस्तो पटमूर्ख, तानाशाह, सन्की र राष्ट्रघाती, होइन, र एउटा गुन्डा र लठैतहरूको तपाईँको चाहिँ समूह राखेर, होइन, यो अब यस्तो लठैतले त सुन्ने भन्ने कुरै भएन। बरु अलिकति सुन्नुपर्ने शेरबहादुरले हो, शेरबहादुरलाई पनि त्यही किसिमको लठैतको घेराबन्दी भयो। उनी पनि के भन्दा प्रधानमन्त्री बन्ने अपेक्षा राखेर त्यो एउटा लठैतलाई बोकिराखे, परिणाम त त्यसले ल्याएको। यो स्थिति त थियो नि त, होइन। बङ्गलादेश श्रीलङ्काले यो सङ्केत त चाहिँ गरिरहेको थियो, फेरि अब पार्टीप्रति सरकारप्रति आक्रोश थियो। अब ठ्याक्कै त्यो फेरि बदलिएको छ, किनभने सुशीला कार्कीको सरकार बन्ने बित्तिकै अब कस्ता पात्रहरू ल्याइए, कस्ता किसिमका पात्रहरूले यसको नेतृत्व गरिरहेका छन्, यो बन्ने बित्तिकै जनतामा के भन्दा अब यसले अहिलेको तपाईँको चाहिँ के भन्दा भूराजनीतिक शक्ति सन्तुलनमा सुशीला कार्की सरकारले निभाउन सक्ने भूमिकाका विषयमा त सबै कुराहरू प्रारम्भमा यो के भन्दा जन्मदै त यो सरकार जन्मदै सबै कुराहरू बाहिर गए। यहाँ मैले दुर्गाजीको हेरिरहेको छु, होइन, उहाँको मैले एकदम हेरिरहेको छु। उहाँले के कुरा बुझ्न जरुरी छ भने यो जस्तो एक थरी मैले यहाँ साथीहरूको देखिरहेको छु, उहाँहरूले यो मुभमेन्ट पछाडि इन्डिया छैन भनेर भनिराख्नु भएको छ, त्यो कुरा नितान्त गलत हो, होइन। यो जस्तो यो जेनजी मुभमेन्टमा यो एक थरी साथीहरूले तपाईँको चाहिँ के भन्दा इन्डियन छैन भनेर इन्डियनलाई तपाईँको चाहिँ जोगाएर वेस्टर्न कोणबाट मात्रै व्याख्या गर्न खोज्नु भएको छ, त्यो कुरा गलत हो। किन 46 र 62 63 को फ्रन्टमा तपाईँको चाहिँ इन्डियन ब्याकमा वेस्टर्न हो होइन। यो एक थरी यो पुष्पलाल भन्ने छन् नि यी रका जासुसहरू, यिनले भनेको जस्तो होइन होइन। किनभने यिनीहरू के भन्दा त्यो इन्डियन कोणबाट वेस्टर्नलाई हेर्छन् कि, त्यसकारण त्यो इन्डियन क्रस गरेको वेस्टर्नलाई यिनीहरूले सबैलाई के भन्दा तपाईँको चाहिँ त्यो पश्चिमा पश्चिमा भन्छन्। अलिकति नेसनलिस्ट छ भने त्यसलाई दरबारिया दरबारिया भन्दैन। अनि किनभने त्यो प्रारम्भमै पुष्पलाल र साहना प्रधान भनेको के भन्दा भारतको आइबी र सिआइएले फिट गर्यो नेपालको कम्युनिस्ट आन्दोलन ध्वस्त गर्नका निमित्त, नेपालको प्रगतिवादी आन्दोलन ध्वस्त गर्नका निमित्त। त्यसको त्यो प्रवृत्तिबाट आएकाहरूको यो छ होइन। यहाँनिर के छ भन्दा अब यो यसको ब्याकमा इन्डियन छ भन्ने कुरा त अब इन्डियन र वेस्टर्न दुइटै छ। जस्तो यो सरकारले दुईटा निर्णय गर्यो होइन, एउटा त्यो कानुनी सुपुर्दगी के भनेर इन्डियनसँग सम्झौता गर्यो, जबकि यो सरकारको म्यान्डेट भनेको त चुनाव गर्ने मात्रै भनेको हो नि त, होइन? जस्तो अर्को आमाको नाममा नागरिकता, आमाको नाममा नागरिकता भनेर टिबेटनहरूलाई नागरिकता दिने एजेन्डा एड्रेस गर्यो यो सरकारले। अनि कानुनी तपाईँको चाहिँ के भन्दा ऊ सुपुर्दगी भनेर तपाईँको चाहिँ इन्डियन सुरक्षा इन्ट्रेस्टको काम गर्यो भनेपछि यसले दुईटा काम कसको गर्यो त? तर दुर्गा प्रसाईजीहरू यो इन्डियनको काम गरेको कुरा त बोल्नु भएको छैन, स्वागत नेपालजीहरू यो त बोल्नु भएको छैन होइन। हामीले मसिनो गरी हेरेका छौँ है, यो कुरा चाहिँ हेक्का राख्नु होला, भिड मात्र सबै कुरा होइन होइन। हामीले वेस्टर्न इपिसेन्टरको प्रतिरोध गरे जस्तो गरेर इन्डियन इपिसेन्टरबाट आएको वेस्टर्नलाई जोगाउने कुराको पनि हामीले मसिनो गरी हेरेका छौँ। तपाईँको चाइनिज ब्यानर देखाएर वेस्टर्न इपिसेन्टरबाट खेल्न खोज्नेलाई पनि हामीले नजिकबाट हेरेका छौँ। दुइटै खतरा हुन्, दुइटै खतरा हुन् क्या। जस्तो तपाईँको आफूलाई चाइनिज सेन्टरमा देखाएर वेस्टर्न इपिसेन्टरबाट खेल्न खोज्नेहरूले उनीहरूलाई त फेरि टिबेट र तपाईँको चाहिँ के भन्छ ताइवानको कुरा गर्दैन, जो यहाँको वामपन्थी तपाईँको बुद्धिजीवी भन्ने मनोरोगीहरूमा त देखिन्छ होइन। जस्तो त्यो सबै के भन्दा एनजिओसँग जोडिएको छ। अब जस्तो मैले हाम्रो अजयजीको लेख पढेको थिएँ, यो नयाँ सरकार छ नि खम्पा मोडालिटीको बन्यो भनेर होइन, अजय शर्माको, उहाँ स्वयं अमेरिकनसँग जोडिया मान्छे हो। पहिला मोहन विक्रमजीसँग हुनुहुन्थ्यो, अहिले पछि सम्भवतः उहाँ माओवादी केन्द्र एमाले एकता हुँदा नेकपा बनेको र त्यसपछि अहिले उहाँ एमालेसँग हुनुहुन्छ है जस्तो लाग्छ मलाई होइन। उहाँ चाहिँ के भन्दा पढ्ने लेख्ने ऊ सब, उहाँ त एमसिसीको पक्षमै उहाँले के भन्दा लेख्नु भएको छ योभन्दा पहिला होइन। सम्भवतः माओवादीले उहाँलाई राजदूत पनि बनायो, कुन देशको राजदूत पनि उहाँलाई चाहिँ बनाएको छ। आखिर उहाँहरू जस्ता मान्छेहरूको सेन्टर त के हो भन्दा वेस्टर्न हो नि त। किन वेस्टर्न इपिसेन्टरबाट व्याख्या तपाईँको गर्नेहरूले के देखाउँदैनन् भन्दाखेरि जस्तो त्यो एनजिओ जोडिएको कुरा उनीहरूले देखाउँदैनन् क्या। यो मुभमेन्टमा पश्चिमा एनजिओहरू कसरी जोडिया छ भन्ने कुरा देखाउँदैनन् नि उनीहरूले, किन त्यही एनजिओसँग जोडिएका छन् यस खालका वामपन्थी बुद्धिजीवीहरू होइन, यस खालका वामपन्थी मनोरोगीहरू। मैले यिनीहरूलाई मनोरोगी भन्ने गरेको छु किन भन्दा ठ्याक्कै समीक्षा भन्ने कुरा पटक्कै नगर्ने। यो वामपन्थी मनोरोगीहरू यस खालका बुद्धिजीवी र तपाईँको चाहिँ फन्डिङहरू यसरी जोडिएका छन्। अब कुरा धर्मको गर्ने, संस्कारको गर्ने, कल्चरको गर्ने, तर पृथ्वी पथ र योगी नारायणनाथको वैदिक समाजवाद चाहिँ नबोक्ने फेरि त, किन भन्दा त्यो त वेस्टर्नले बोक्न दिँदैन। तर वेस्टर्नको आलोचना गरे जस्तो गर्ने, इन्डियनहरूको त्यहाँको तपाईँको चाहिँ इन्ट्रीलाई नदेखाउने। यो काम कसले गर्छन् भन्दा दक्षिण पश्चिमसँग जोडिएकाहरूले गर्छ होइन। त्यसले जस्तो दुर्गाजीहरूले उहाँहरूले बुझ्न के जरुरी छ भने मैले दुर्गाजीलाई केही होइन चाहिँ भन्दैन, किनभने प्रचण्ड ओली पनि त्यहाँ पुगेका छन्, राजा ज्ञानेन्द्र पनि पुग्नु भएको छ। यहाँका यी दुई पैसे तिनतिरका एजेन्ट भएका पत्रकारहरूले केही होइन भनेर त दुई चारवटा वामपन्थी मनोरोगीहरूले लेखेर त भएन नि। तिम्रो प्रचण्ड र ओलीलाई सोध, मोहनचन्द्र अधिकारीकोमा त अहिलेसम्म प्रचण्ड र ओली त गएको छैन, 17 वर्ष सबैभन्दा धेरै जेल त उहाँ नै बस्नुभयो होइन। नरेश खरेलकोमा त अहिलेसम्म पुगेका छैनन् उनीहरू होइन, तर त्यहाँ त गए नि त, केही भएर न गए। त्यसले अब यहाँनिर डरलाग्दो के छ भन्दा आरएसएस खेल्न खोजिरहेको छ कि किन तराईमा जस्तो आरएसएसकै संरचना छ हैन, आरएसएस यहाँनिर तपाईँको झन् खेल्न खोजिरहेको छ र आरएसएसको संरचना अब यो अर्को पार्टबाट खेल्न खोजिरहेको छ, त्यो नेपालको लागि अझ अझ खतरनाक हुन्छ। म आफै तपाईँको के भन्दा एउटा नेपाल तपाईँको के भन्दा एकीकरणको लिगेसीको जगमा नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पक्षमा हो। यहाँ हिन्दू राष्ट्र हुँदा कसलाई चाहिँ आपत्ति छ? संसारमा यत्र क्रिस्चियन राष्ट्र छन्, यत्र बौद्ध राष्ट्र छन्, मुस्लिम राष्ट्र छन्, एउटा संसारको एकमात्र हिन्दू राष्ट्र नेपाल हैन। यहाँ त सबै मिलेरै बसेका छन् नि। हिजो हिन्दू राष्ट्र हुँदा पनि त कसलाई चाहिँ के भएको थियो? त्यो त एउटा नेपालको आइडेन्टिटी पनि हो, नेपाल एउटा त्यो सेन्टर पनि हो। तर जुन मिसनमा आरएसएस आइरहेछ त्यो जस्तो हामीले उठाएको के भन्दा एकीकरणको जगमा हो क्या हैन, नेपाल एकीकरणको जगबाट हो। जस्तो आरएसएसको पनि नसा के छ भन्दा वेस्टर्नसँग छ हैन, मिसन उनीहरूको एन्टी कम्युनिस्ट र एन्टी चाइनिज, आरएसएसको एन्टी कम्युनिस्ट, एन्टी चाइनिज र एन्टी इस्लामिक, यो तिनवटा एजेन्डामा आरएसएस नेपालमा खेल्न खोजिरहेछ। र आरएसएसको उद्देश्य के हो भन्दा नेपाललाई देखाएर युपी र बिहारमा राजनीति गर्ने हैन। उसको तपाईँको झन् के भन्दा यो राज संस्था पनि होइन, त अहिले एकछिनलाई यो मुभमेन्ट जस्तो नेपालको तपाईँको के भन्दा कल्चरल उसमा स्वाभाविक रूपमा नेपाल एकीकरणको लिगेसी जोडिने हुनाले उनीहरूले यसो राज संस्था भने जस्तो गरेका हुन् हैन। आरएसएसको मूल एजेन्डा राज संस्था होइन, यसमा एकदम क्लियर हुनुहोस्। र मैले पाएको सूचना जति बेला नेपाल धर्मनिरपेक्षता भयो जो 64 साल जेठ 4 गते, त्यो धर्मनिरपेक्षता भइसकेपछि र जति बेला गणतन्त्र घोषणा भयो, त्यो दुईटा घटनामा शङ्कराचार्य गुरुहरूले आरएसएसको अध्यक्षलाई सँग कुरा गर्नु हैन। अब संसारको एकमात्र हिन्दू राष्ट्र त्यो के भन्दा हिमवत खण्डको सेन्टर, जस्तो शङ्कराचार्य गुरुहरू भनेको उहाँहरूले यो राजनीति हेर्नुहुन्न कि, जस्तो मोदी तपाईँको अयोध्याको राम मन्दिर जो अब त्यसलाई चाहिँ राजनीति, अब किनभने बीजेपीको राजनीति नै त्यहीँबाट भएको, राम मन्दिर र बाबरी मस्जिदबाट होइन। वास्तविक तपाईँको जुन दुई सिट कुनै 80को दशकमा 543 लोकसभामा दुई सिट थियो, अटल बिहारी वाजपेयी र लालकृष्ण आडवाणी हुनुहुन्थ्यो होइन भारतको लोकसभामा। अब त्यो दुई सिट भएको बीजेपी जो आज सत्ता उसको निरन्तर तेस्रो चरणको सत्ता चलिरहेको छ भने त्योभन्दा पहिला पनि अब अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुनुभयो। त्यो त के हो भन्दाखेरि त्यो बाबरी मस्जिद र राम मन्दिर त्यो के भन्दा एन्टी इस्लामिक त्यो हिन्दू मुस्लिम उसबाट विकास भयो होइन। त्यसको जग त बीजेपीको त्यही नै हो नि, पछिल्लो जग त। अब आरएसएस उसको साङ्गठनिक जग भयो होइन। पछिल्लो तपाईँको चाहिँ उसले त्यो जनमत निर्माण गर्ने जग चाहिँ के भन्दा अयोध्याको बाबरी मस्जिद र राम मन्दिर मुद्दालाई बनायो। र त्यहाँ जो राम मन्दिर निर्माण हुँदा शङ्कराचार्यहरू त जानु भएन, किनभने त्यो विधिपूर्वक भएको छैन र त्यस्तो विधिपूर्वक नभएको उसमा हामी चाहिँ के भन्दा सहभागी हुँदैनौँ, यो त बीजेपीको राजनीति हो, हामीलाई राजनीतिसँग सरोकार छैन भन्नुभयो। सम्भव उहाँहरूलाई राजनीतिको सरोकार हुँदैन। उहाँहरू भनेको अब शङ्कराचार्यले त्यो समयमा स्थापित गरेका मठका गुरुहरू, उहाँहरूलाई त्यो राजनीतिप्रति जुन त्यस्तो चासो हुँदैन। शङ्कराचार्य गुरुले मोहन भागवतलाई फोन गरेर आरएसएसको अध्यक्षलाई, यो त नेपालमा त यस्तो कुरा त यो त गल्ती भयो, कम्तीमा पनि भारतले पनि भूमिका निभाउनु पर्थ्यो भन्दा उनले भनेको शब्द, अरे गुरु रसगुल्ला खाओ, यो मोहन भागवतको शब्दावली मलाई सुनाएको, मैले पाएको सूचना भनेपछि त्यो पटक्कै होइन आरएसएस, यो बुझ्नुहोस्।
त्यसकारण त आरएसएसका अनुचरहरू हामीमाथि वैचारिक आक्रमण गर्न किन आएका हुन् भन्दा यिनीहरूको यो कुराको उजागर गरिदिएको हुन्। उनीहरू हिन्दूको ब्यानरमा सर्लक्क खेल्न खोजेका थिए होइन। अब किन भन्दा धार्मिक मनोविज्ञान फेरि खतरनाक हुन्छ नि त होइन। त्यो धार्मिक मनोविज्ञानमा उनीहरू एक छत्र खेल्न आएका थिए। हामीले त यिनीहरूको पर्दाफास गरिदिइसकेपछि उनीहरू जो जस्तो हामी विरुद्ध उनीहरू तपाईँको चाहिँ केन्द्रित रहे नि, त्यो वास्तविकता त्यही हो। त जस्तो त्यो आरएसएसले चलाएको एउटा अनलाइनले हामी विरुद्ध एउटा फेक न्युज लेखेको थियो, त्यस्तै चिनिया आवरणमा एउटा तपाईँको चलाएको अनलाइनले त्यस्तै लेख्यो, यो यिनीहरू चीन विरोधी भनेर। किनभने यहाँ त चिनिया आवरणमा त सबै सिआइएका मान्छे छन्, त्यही आर्मी हेडक्वार्टरका मान्छे छन्, अझ क्रिमिनल छन् क्या होइन। अझ चिनिया आवरणका तपाईँको पत्रकार र यहाँका फन्डिङहरू हेर्ने भने यी त नितान्त क्रिमिनलहरू छन्, एकदम अपराधी प्रवृत्तिका। हामीले त्यो सार्वजनिक गरिदिएको होइन। अब तपाईँ भन्नुहोस् आरएसएसको सार्वजनिक गर्दा उसले चाइनिज पाकिस्तानी भनेर तपाईँको चाहिँ हामीप्रति लान्छना लगायो भने अब तपाईँको चाहिँ के भन्दा चिनिया ब्यानरमा खेलेका क्रिमिनल र सिआई यो सिआई मिसनमा काम गरेका तपाईँको चाहिँ विशेष त आर्मीको स्पेसल अमेरिकी टास्क फोर्ससँग जोडिएका, देख्दा वामपन्थी होइन, कलर चाहिँ उनीहरूको चाहिँ वामपन्थी, त्यो यिनीहरूको त्यो सञ्जाल हामीले एक्सपोज गरिदिएपछि उनीहरूले हामीलाई फेरि एन्टी चाइनिज भनेर अब कथा कोथुङ्ग्री चाहिँ उनीहरूले चाहिँ के भन्दा त्यो एउटा पिच पत्रकारिताको एउटा हुन्छ, अरू केही पनि नभएपछि त त्यही गर्ने त, अरू कथा कोथुङ्ग्री जोड्ने हो। अब हाम्रो त केही पनि भेटिँदैन होइन, भेट्या भए त चाहिँ ल्याउँदा भइगयो नि होइन। त्यसले यो दुइटै खतरा हो। र अब यो मैले दुर्गाजीलाई तपाईँलाई मैले फेरि पनि यो किनभने तपाईँको मैले हेरिसकेपछि यो बनाएको यो भिडियो तपाईँलाई फोनै गरेर पनि मैले भन्न त सक्थेँ होइन, तर यस भिडियो मार्फत सबैले के भन्दाखेरि यो कुरा बुझ्न जरुरी छ होइन। व्यक्तिगत रूपमा त तपाईँलाई मैले फोनै गरेर पनि यो कुरा चाहिँ के भन्दा भन्न सक्थेँ। तपाईँ कहाँनिर दुरुपयोग नहुनु होला भने तपाईँले एउटा कुरा के स्मरण गर्नुहोस् भने चैत 15 गतेको घटना भयो तिनकुनेमा। आखिर तपाईँ मिलाएर तपाईँलाई चाहिँ के भन्दा इन्काउन्टर गर्ने सङ्केत पाइसकेपछि तपाईँ भारत जानुभयो, रियालिटी यही हो। तपाईँलाई प्रहरीभित्रको कुनै उच्च अधिकारीले इन्काउन्टरको सूचना दियो होइन। अब तपाईँलाई इन्काउन्टर हुन पनि सक्थ्यो, जसरी वामदेव गौतम गृहमन्त्री रहेको अवस्थामा केपी ओलीले उसलाई दिनेश अधिकारी चरीलाई इन्काउन्टर गरे। अनि किनभने एउटा अब एमाले भनेको कस्तो गुन्डाहरूको दल हो भन्ने कुरा त अहिले विद्या भण्डारीको आगलागी गराउने पनि एमाले, भीम रावलको आगलागी गराउने पनि एमाले होइन, आखिर झलनाथ खनालको आगलागी गराउने पनि एमाले, माधव नेपालको आगलागी गराउने पनि एमाले। यो त प्रश्न आयो नि त जेनजी मुभमेन्टमा त। प्रश्न त के भन्दा बालेन शाह र सुदन गुरुङको मात्र त रहेन होइन। भनेपछि अहिले ओलीको सुरक्षामा अघि पछि तपाईँको चाहिँ हिँड्ने पनि तिनै जेनजी मुभमेन्टमा आग लगाउनेहरू है। भनेपछि त्यो समूह त के हो भन्दा एउटा टोले गुन्डा र लठैतहरूको समूह हो। ओली र शङ्कर पोखरेल गिरोह भनेको त त्यो गुन्डाहरूको एउटा गिरोह हो, अनि त कुनै राजनीतिक तपाईँको गिरोह त होइन होइन। त्यो त तपाईँलाई इन्काउन्टर गर्न सक्थे होइन। अब हिजो दिनेश अधिकारी चरीलाई इन्काउन्टर गर्न सक्नेले तपाईँलाई इन्काउन्टर गर्न सक्दा तपाईँ जानुभयो। आखिर 10 वर्षको माओवादी सीमापार आतङ्कवादलाई संरक्षण दिने भारत ए होइन, 10 वर्षसम्म प्रचण्ड बाबुरामहरूलाई संरक्षण दिएको भारत, माओवादी सीमापार आतङ्कवादलाई संरक्षण दिएको भारत, माओवादीले हतियार दिएको भारत होइन, माओवादीले पालेको भारत। त्योभन्दा अगाडि 46 भन्दा अगाडि काङ्ग्रेस सीमापार आतङ्कवादलाई सघाएको भारत, नेपाल एयरलाइन्सको विमान अपहरण गर्न सघाएको भारत, गिरिजाप्रसाद सुशील कोइराला चक्रवास्तवलाहरूलाई होइन त्यो संरक्षण दिएको भारतले तपाईँलाई त संरक्षण त दिएन नि। अन्तत तपाईँ आउनुभयो र गिरफ्तारी दिनुभयो। अनि भएको त यही हो, यथार्थता त यही हो। त्यसकारण तपाईँ इन्डियनको भर नपर्नु होला। यो गभर्मेन्ट तपाईँहरूले जस्तो तपाईँ हुनुभयो स्वागत नेपालजीहरूको मैले हेरेको छु नजिकबाट, होइन, किनभने म स्वागत नेपालजीलाई पनि चिन्छु। उहाँ समाचार पत्रमा काम गर्नुहुन्थ्यो, उहाँले आर्टिकल हेर्नुहुन्थ्यो। त्यो समयमा मैले उहाँ त्यति बेला विचार सम्प्रेषण गर्न पत्रिकै चाहिन्थ्यो, उहाँले मेरा विचारहरू सम्प्रेषण पनि गर्नुभएको छ। अब उहाँ तपाईँहरू अहिले एउटा अभियानमा हुनुहुन्छ, त्यसमा मैले धेरै टिप्पणी चाहिँ गरिनँ। तर तपाईँहरूले के बुझ्न जरुरी छ भने यो इन्डियन यसमा छैन भन्ने कुरामा तपाईँहरू भ्रमित त तपाईँहरू हुनुहुन्छ जस्तो लाग्दैन, होइन? किनभने म दुर्गाजीको विषयमा भन्दैन, स्वागत नेपालजी पक्कै पनि भ्रमित हुनुहुन्न। तपाईँले जतिसुकै यो इन्डियनको सहभागिता छैन, तपाईँको मैले हेरेँ त्यो सम्प्रेषण गरेको इङ्ग्लिस हिन्दी नेपालीको होला, त्यो भारतको कुनै तपाईँको चाहिँ मिडियाले छापे होला, तर त्यो भारतको कुनै एउटा समाचार पत्रले छाप्नु र भारतको मूल नीति फरक कुरा हो क्या। हिजो त तपाईँको भारतले त के छापेको थियो भने माओवादी चीनले चलाएको छ पशुपति से तिरुपति तक भनेर पनि छापेको थियो। त्यो अमर उजालाको पुरानो अङ्क हेर्नुहुन्छ भने छ, तर संरक्षण पनि उसैले गरेको थियो, संरक्षण पनि त उसैले गरेको थियो, पछि पो खुलासा भयो। त्यसले यो घटनामा इन्डियनहरू पूर्ण रूपमा संलग्न छन्, यसमा एकदमै तपाईँहरू चाहिँ कन्फ्युज चाहिँ नहुनु होला। त्यसकारण सुशीला कार्कीले पहिलो के गरेन् भने कानुनी सुपुर्दगीको नाममा इन्डियनसँग सम्झौता र आमाको नामको नागरिकतामा तिब्बतन हो, यो दुईटा काम त उनले के भन्दा इन्डियनको र पश्चिमा दुईटाको गरेन्। फेरि उनको श्रीमान त 30को दशकमा दुर्गाजीले यति हेर्नु होला, तपाईँको सुशीला कार्कीको श्रीमान 30को दशकमा नेपाल एयरलाइन्सको प्लेन अपहरण गर्ने पात्र होइन। होइन, अस्ति नेपाल चीन अध्ययन केन्द्रको अध्यक्ष मदन रेग्मीले जोगाएर लेख्नु भएको छ, किनभने उहाँहरूको सेन्टर एउटै हो, जोगाएर लेख्नु पर्यो होइन, किनभने यहाँको तपाईँको चिनिया सेन्टर भनेको अर्को खतरनाक छ क्या, आरएसएसको जस्तै, जोगाएर लेख्नु पर्यो नि, उहाँहरूको सेन्टर त एउटै हो। जबकि त्यो प्लेन अपहरण के भन्दा रको डिजाइनमा भएको छ। अब मलाई थाहा थिएन यो आदि इत्यादि यस्ता कुरा तपाईँको त हुन्छ, ती भनेका साइडका कुरा, चोरले म चोर हुँ त भन्दैन नि त, होइन। ती दुर्गा सुवेदीहरूलाई संरक्षण गर्ने इन्डियनले तपाईँलाई त संरक्षण त दिएन नि त चैत 15 पछि त, होइन। त्यसले यो वास्तविकता मनन गर्न जरुरी छ तपाईँले, किन त अब यो अहिलेको खलबल्याएको दुर्गा प्रसाई नै हो र यो जेनजी मुभमेन्ट पनि त्यही जगमा भयो, किन साङ्गठनिक रूपमा खलबल्याएको अब उहाँले नै खलबल्याएको होइन। अब फेरि तपाईँको चाहिँ उहाँले उठाएका दुई चारवटा कुराहरू चाहिँ सही। यो कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेको कैलाश सिरोहिया र आफूलाई चिनिया आवरणका देखाउने क्रिमिनलहरूले लेखा जस्तो होइन, यी क्रिमिनलहरूले लेखा जस्तो चाहिँ दुर्गा प्रसाईको होइन। उनले ब्याङ्कको ऋण पनि तिरेका छन्। उनको भनाइ के हो भन्दाखेरि 8% ऋण लिएको हो भने 16% किन बढाइस्, तैँले 8% लिनुपर्छ। दिँदा 8% ऋणमा चाहिँ 8% भनेर दिने व्यावसायिक ऋण, अनि त के भन्दा पछि गएर 16% बढाउन पाइन्छ भने उनको त्यो हो, तर यो त यिनले त लेख्दैन होइन, त्यो होइन उनले है। त्यसले व्यवसाय गर्ने मान्छेले ऋण लिन्छ, तपाईँको चाहिँ ऋणको के भन्दा ब्याज चलाएको हुन्छ, उनले त ब्याङ्कको ब्याज नचलाएको भए त ओलीले त्यसैमा हाल्ने थिए नि उनलाई। रवि लामिछानेले जस्तो चाहिँ त्यही केसमा चाहिँ उनले चाहिँ के भन्दा पछाइदिन खोजेका थिए होइन। जस्तो दुईटामा एउटा टङ्कदाललाई पनि उनले हाल्न खोजेका भन्दा उनको सोचाइ चाहिँ टङ्कदाललाई के रहेछ भने अब जस्तो अमेरिकामा गएर तपाईँको चाहिँ ग्रिन कार्ड सार्ड अथवा त्यहाँको नागरिकता लिएकाहरूले जस्तो दुईटा नागरिकता राख्न त पाइँदैन नि, यिनको अन्दाज के रहेछ भन्दा नेपालको पनि नागरिकता छ अमेरिकाको पनि छ भन्ने रहेछ। तर टङ्कदालले एउटा चाहिँ बुद्धि के पुर्याउनु भएको रहेछ भने उहाँले डबल नागरिकता लिएर बस्नु भएन। उहाँले अमेरिकाको कार्ड लिइसकेपछि उहाँले चाहिँ के भन्दा नेपालको नागरिकता उहाँले चाहिँ के भन्दा छोड्नुभयो होइन। नभए यो उहाँलाई पनि यिनीहरूको गिरफ्तार गर्ने योजना चाहिँ थियो, किनभने यिनको सबै त्यो टेलिकमदेखि लिएर सबै कुरा आइसकेपछि एउटा भ्रष्ट तानाशाहको के हुन्छ हैन, त्यो थियो। अब त्यो डबल नागरिकता नभएको हुनाले त रहेन, भएको त यही हो नि त यथार्थ त। जस्तो ब्याङ्किङ ऋणमा कसुर रहेको भए दुर्गा प्रसादलाई ठ्याक्क रवि लामिछानेले जस्तो गराउँथ्यो ओलीले, त्यो नभेटाएको भएर। जस्तो चैत 15 को घटनापछि पनि अरू सबैलाई छोडेर उनीमाथि नै निशाना उनले साधिरहेको थिए नि त। त्यसका पछाडि राप्रपा पनि थियो एकदम प्रष्ट रूपमा एउटा। अर्को उनले के गर्यो भन्दा लघुवित्त पीडितदेखि लिएर जो मिटर ब्याजीहरूको कुरा उठाए र अर्को यो तपाईँको चाहिँ गोविन्द केसी, यो ठग पश्चिमाहरूले चलाएको, यसको उनले भण्डाफोर गरे। अब यही हो सुशीला कार्कीको ग्याङ त यही हो, यो गोविन्द केसी ग्याङ हो। गगन थापाको पनि यो गोविन्द केसी ग्याङ हो, जस्तो तोसीमा कार्कीहरूको पनि यो गोविन्द केसी ग्याङ हो। त्यो नेपालको मेडिकल शिक्षा ध्वस्त पार्न गर्ने यो त उनको सही एजेन्डा हो त, हैन, गलत कुरा त होइन। अब उनले बुझ्न के छ भने, के बुझ्न जरुरी छ भने इन्डियनहरू तपाईँसँग डबल खेलेका छन् दुर्गाजीसँग, होइन, तपाईँसँग डबल खेलेका छ। आखिर तपाईँको सम्पर्क सूत्र त्यो अमित शाहको म्यानेजर हो, हेर्नुहोस् होइन, त्यो तपाईँले चाहिँ बुझ्न चाहिँ जरुरी छ। उनीहरूले के भन्दा त्यो साम्प्रदायिक भड्काप सिर्जनाको निमित्त तपाईँलाई प्रयोग गर्न खोजेका छन् है दुर्गाजी, त्यसमा चाहिँ सचेत रहनु होला। यो घटनाका पछाडि इन्डियनहरू पुरै छन्। इन्डियन सेनाको दुई तारे जर्नल 22 गते आउनु, त्यसपछि 22 गते तपाईँको चाहिँ आइसकेपछि 23-24 गतेको आन्दोलन भयो। आन्दोलनबाट अब जस्तो 23 गते 4 जना सुरक्षा अधिकारीहरू गएर ओलीलाई राजीनामा दिन आग्रह गर्नु, ओलीले राजीनामा नदिएपछि 24 गतेको घटना घट्नु र घटना घटिसकेपछि त्यसपछि सुशीला कार्कीको सरकार निर्माण भइसकेपछि इन्डियन आर्मीका दुई तारे जनरल फर्केर जानु, यी घटनाक्रमहरू इन्डियनको सहभागितामै भएका छन्। फरक के हो भन्दा फ्रन्टमा वेस्टर्न छ, ब्याकमा इन्डियन छ। त्यसैले यस्तो भ्रममा चाहिँ तपाईँ चाहिँ नपर्नु होला। त्यसले अब तपाईँको चाहिँ के छ भन्दा अब इन्डियनहरू के, अब वेस्टर्न र इन्डियनहरू अब के चाहन्छन् भन्दा अब साम्प्रदायिक भड्काप चाहन्छन्। त्यसकारण सुशीला कार्कीले पहिलो काम भनेको त अमेरिकनको पनि गर्नुभयो, इन्डियनको पनि गर्नुभयो, हैन। आखिर आमाको नामको नागरिकता त ओली र शेरबहादुरले अनुमोदन गरेका थिए, त्यसलाई अनुमोदन गर्नुभयो। अब इन्डियनसँग कानुनी सुपुर्दगी भनेर त्यो इन्डियनको पनि गर्नुभयो भनेपछि उहाँले त इन्डियन र अमेरिकनको दुइटै काम गर्नुभयो नि त यहाँ, किनभने त्यो त्यही मिसनले ल्याएको थियो सरकार, त्यसैका निमित्त ल्याएको थियो, हैन। त्यसकारण जो यहाँ तपाईँहरू यो इन्डियनलाई बचाएर बोलिराख्नु भएको छ, यो तपाईँहरूलाई थाहा नभएको हो भन्ने कुरा म मान्दिनँ। तपाईँहरू इन्डियनलाई बचाएर चाहिँ बोल्न खोज्नु भएको छ, त्यो भ्रममा चाहिँ नपर्नुहोस्। त्यसले तपाईँहरूलाई अर्को भड्खालोमा लैजान्छ, अर्को भड्खालोमा लैजान्छ, अर्को खाडलमा लैजान्छ। त्यसले एकीकरणको लिगेसीको एजेन्डा सहितको एजेन्डामा जो तपाईँहरू उभिनु भएको छ त्यो पार्टसम्म तपाईँहरूको ठिक छ। तपाईँहरूले त्यो पार्टमा तपाईँको झन् आरएसएस मिसनसँग जोडिएर तपाईँहरूले मुभमेन्टको अपेक्षा त्यहाँनिर राख्नु भएको छ भने त्यसले लैजाने चाहिँ तपाईँको झन् के भन्दा भड्खालोमै लैजान्छ है। यसमा तपाईँहरू सचेत रहनु होला। मैले तपाईँहरूको सरसर्ती हेरिरहेको छु। र अब पश्चिमाहरू पनि के छन् भन्दाखेरि, किनभने त्यो मिसनसँग त पश्चिमाहरू पनि सँगसँगै छन्, आरएसएससँग त पश्चिमाहरू पनि सँगसँगै छन्। त्यो धर्मको ब्यानर मात्रै न हो, पहेँलो वस्त्र मात्रै हो, वेस्टर्न त त्यहाँ छ, हैन। यिनीहरूको अब अहिलेको केन्द्र के हो भन्दा तराई हो, हैन। तराईमा साम्प्रदायिक भड्काव गराएर सेना उतार्ने होइन। अमेरिकनहरूको युएनको सेना या तपाईँको चाहिँ अब जो अनमिनको नेतृत्वमा 62-63 पछि आएको जो अनमिन फर्क्यो, त्यो फुलफिल गर्न अमेरिकनहरू चाहन्छन् भने इन्डियनहरूको त सुरुदेखि नै रक्षा र परराष्ट्र आफ्नो तपाईँको चाहिँ के भन्दा नियन्त्रणमा राख्ने नीति हो, त्यतातर्फ इन्डियनले बढाउन चाहन्छ। र त्यो दुईटा इन्ट्रेस्टका बिच इन्डियन र अमेरिकनहरू, किनभने साम्प्रदायिक भड्काप बढ्यो भने त त्यो सेनाले त सम्हाल्न नसक्ने हुन्छ नि यहाँको सुरक्षा निकायले 24 गतेको जस्तो होइन, त्यो साम्प्रदायिक भड्काप ल्याउनका निमित्त उनीहरू क्रियाशील छन्। त्यसकारण जस्तो रोहिङ्गा र त्यो एन्टी इस्लामिक मोडालिटीमा लैजान उनीहरूले खोजेका छन् कि जस्तो रोहिङ्गालाई पनि उनीहरूले यहाँ स्थानान्तरण गर्नुको कारण यो हो नि। अब रोहिङ्गा यो चलाउन म्यानमारमा खोजेको होइन, जस्तो म्यानमारमा तपाईँको अहिलेको बङ्गलादेशको जो सरकार प्रमुख छन् युनुस, उनले रोहिङ्गा म्यानमारमा सप्लाई गर्ने कुरा थाहा पाइसकेपछि चिनियाहरूले बङ्गलादेशको सेनासँग आपत्ति जनाइसकेपछि सेनाले रोकेको छ त्यो। अब यहाँ रोहिङ्गा बिहारमा आउँछ, बिहारबाट नेपाल तपाईँको छिराइएको छ। तपाईँ हेर्नुहोस्, त्यो त बिहारमा आएकोलाई त बिहारबाट बङ्गलादेश पठाउनु पर्ने हो नि त रोहिङ्गालाई, होइन? बङ्गलादेश पठाइएको छैन कि जस्तो भुटानी शरणार्थीहरूलाई नेपाल चाहिँ आउन दिने तर फर्केर जान नदिने होइन, किनभने 46 सालको मुभमेन्ट उठाउनु त यही नै गर्यो है। भनेपछि अहिले रोहिङ्गालाई के भन्दा त्यही गरिरहेको छ, बिहारमा आउन दिने, बिहारबाट नेपाल छिर्न दिने तर फर्केर जान नदिने बङ्गलादेश। यो के छ भन्दा तराईमा साम्प्रदायिक भड्काव ल्याउन, यो यहाँका रैथाने मुस्लिमहरूले बुझ्न जरुरी छ। त्यसकारण यो मुस्लिम आयोग पहिला खारेज गर्नुपर्छ। किन चाहियो यहाँको मुस्लिम आयोग? यहाँका रैथाने मुस्लिम त रत्नमल्लको समयदेखि सुरक्षित छन् नि। यो खतरनाक छ, यो माओवादीले ल्याएको विषय यो हेर्नुहोस्। र त्यो जसले रोहिङ्गाको तपाईँको प्रोपागन्डा गरिरहेको थियो नि, त्यो पनि पश्चिमा, उसले यो कुरा फेरि बोल्दैन। बङ्गलादेशबाट बिहारमा आयो, बिहारबाट नेपाल आयो, भारतले चाहिँ फर्कन दिएन भन्ने कुरा चाहिँ के भन्दा बोल्दैन, किन भन्दा यो मिसन छ होइन। किन भन्दा एन्टी इस्लामिक मुभमेन्टमा यहाँको तपाईँको हिन्दू बौद्ध किराँत तपाईँको जनमतलाई उनीहरूले चाहिँ के भन्दा ढाल्न खोजिरहेका छन्। त्यसको निमित्त आरएसएस व्यापक रूपमा चाहिँ तपाईँको चाहिँ क्रियाशील रहेको छ। त्यसकारण उनीहरू हामीमाथि बढी अट्याक गर्न आउनुको कारण चाहिँ यहाँनिर हो। जस्तो त्यसका निमित्त त यहाँका मिडियाहरू तपाईँको सञ्चालित छन्, यहाँका मिडियाहरूले कस्ता पात्र ल्याउँछन् आफूलाई मूलधारका भन्ने, मूलधारका त के हो नि हेर्नुहोस् होइन। र मिडियामा तपाईँहरूले कति याद गर्नुपर्छ, सबभन्दा बढी प्रवासी नेपालीका छोराछोरीहरू छन्। राजा महेन्द्रले असम, मणिपुर, मेघालय, बर्माबाट लखेटिएकाहरूलाई नेपाली हुन्, कुनै समय गए अब लखेटिए, तिनलाई संरक्षण देऊ भनेर सबै तराई बेल्टमा दिनुभयो। महेन्द्रनगरदेखि अब तपाईँको जुन पूर्वको तपाईँको जुन विराटनगर काँकडभित्तासम्म सबभन्दा बढी अहिले नेपाल एकीकरण विरोधी तिनी छन्। तिनी के छन् भन्दा प्रकाशन संस्थामा छन्, मिडियामा छन् होइन, त्यो सबै त्यो छ। जस्तो विजय कुमारहरू के हुन्, यी सबै पारीगाउँ प्रवासी नेपाली। हेर्नुहोस्, मैले एउटा प्रतिबिम्बित नाम मात्रै लिएँ, यो बढी चाहिँ एकदम हिरो सेलिब्रिटी बन्या हुनाले होइन। अब कैलाश शेर्पा त कृत नागरिकै भयो पारीको है। त्यो सबै हेर्नुहोस् न, यहाँ त सबभन्दा तपाईँको 90% प्रवासी नेपाली छन् कि, त्यो एकदम खतरनाक छ होइन। त्यो नेपाल एकीकरणको विरुद्ध, नेपालको राष्ट्रिय अखण्डताको विरुद्ध होइन, यसरी क्रियाशील रहेको छ कि यो सबै के भन्दा सेन्ट्रलाइज गर्दैछ वेस्टर्नहरूले। वेस्टर्नहरू पनि अन्तिम लडाइँ लड्दैछन्, किनभने चीनको पुनरुदयले हेर्नुहोस्। त्यसकारण उनीहरू के भन्दा अन्तिम तपाईँको चाहिँ वारमा उनीहरू चाहिँ उभिएको अवस्था छ। त्यसले यिनीहरू तराईमा के भन्दा साम्प्रदायिक भड्काव चाहन्छ। अनि जस्तो हाम्रो बोल्नुहुन्छ नि अरुणजीहरू, तराईमा 400 मदरसा कति बनिया छन् भन्नुहुन्थ्यो उहाँले, होला त्यो म मान्छु। तर रोहिङ्गा तपाईँको चाहिँ बङ्गलादेशबाट बिहारमा आएर बिहारबाट नेपाल छिराएको र इन्डियनहरूले नेपाल छिराउनु हुँदैन भनेर त उहाँ त बोल्नुहुन्न, उहाँहरू यो विषयमा त बोल्नुहुन्न नि। किन्तु रोहिङ्गा पनि वेस्टर्नले चलाएको छ, आरएसएस पनि वेस्टर्नले चलाएको छ।
त्यसले मैले पटक पटक जस्तो अब अहिले कस्तो भइदियो भन्दा सेना असफल भयो, राष्ट्र असफल हुन्छ। हेर्नुहोस्, विदेशी सेना आउँछ एकातर्फ, यो कन्डिसनमा हामी छौँ, अर्कोतर्फ सेनाको गतिविधि हामीले 58 जेठ 19 देखि देखेका छौँ होइन। चाइनिज ब्यानरका तपाईँको झन् क्रिमिनल पत्रकार पनि सेनाले नै चलायमान गराएको छ, इन्डियन ब्यानरका क्रिमिनल पत्रकार पनि सेनाले चलायमान गराएको छ, वेस्टर्न ब्यानरका पनि गराएको छ। देख्दा फरक फरक देखिन्छ, यस्तो डरलाग्दो छ सिचुएसन। त्यसकारण आर्मीसँग नेपाल एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर निकास दिनुको चाहिँ विकल्प चाहिँ छैन। लडाइँ के हो भन्दा एकीकरण विरोधी र पक्षधर बीचको लडाइँ हो कि यो काङ्ग्रेस एमाले माओवादी बीचको लडाइँ होइन। यो डिमार्केसन हेर्नुहोस्, एकीकरण विरोधी र पक्षधर बीचको लडाइँ। यहाँ काङ्ग्रेस एमाले माओवादी राजावादी भन्ने लडाइँ हो। राजावादीभित्र सबभन्दा धेरै एकीकरण विरोधीहरू छन्, यो पनि बुझिराख्नु होला। नाम राजाको लिन्छन् तर सबभन्दा बढी एकीकरण विरोधी छन्। जस्तो बीपी बोक्ने संवैधानिक राजतन्त्रवादी भनेको को हो? त्यो एकीकरण विरोधी हो। बीपीको दस्तावेज हेर्नुहोस्। प्रश्न यहाँ तपाईँको वाम काङ्ग्रेस राजावादी भन्ने प्रश्न होइन कि यो एकीकरण विरोधी र पक्षधर बीचको लडाइँ। समस्या के हो भन्दाखेरि सेनाभित्र एकीकरण विरोधी शक्ति पस्यो, जसको कारण 50 साल जेठ 3 गते मदन भण्डारीको हत्या भयो, 58 जेठ 19 गते दरबार हत्याको काण्ड भयो, गणतन्त्र घोषणा भयो। त्यो के भन्दा एकीकरण विरोधी तपाईँको शक्ति केन्द्रले नेपालको सेनालाई हात हाल्यो र त्यही शक्ति केन्द्रसँग जोडिएका विचार सम्प्रेषण गर्नेहरू हैन, जुन शक्ति एकीकरण विरोधी जुन शक्ति केन्द्रले सेनालाई हात हाल्यो हैन, त्यसको संरक्षण त्यहाँबाट भयो। यहीँनिर हो तपाईँको नेपालको चुरो लडाइँ। यसले दुर्गाजीले एकीकरणको एजेन्डा बोक्नु भएको छ, त्यो किन भन्दा अरूले भन्दा प्रश्न बोक्नु भएको छ उहाँले, होइन, किनभने अरूले भन्दा प्रश्न उहाँले बोक्नु भएको छ। एकीकरणको एजेन्डा राप्रपा अथवा यो अरू उसकाले भन्दा प्रष्ट रूपमा बोकेको उहाँले नै हो। उहाँले नयाँ शिक्षाको विरोध गर्नुभएको छ 28 सालको। उहाँ यस्ता तपाईँको के भन्दा बेबी किङ सिंहको कुरा पनि उहाँले गर्नुभएको छैन एजेन्डागत रूपमा। उहाँ कतिपय कुरामा चुक्नु भएको छ योभन्दा अगाडि, होइन, अब दुई चारवटा कुरामा चाहिँ उहाँ चाहिँ चुक्नु भएको छ, होइन, तर उहाँले बोक्नु भएको छ। तर तपाईँको यो फेरि यो खलबल्याएको पनि तपाईँले नै हो, यो राप्रपा साप्रपाले खलबला होइन। ग्रासरुटमा तपाईँको मिटर ब्याजीको कुरा, लघुवित्त पीडितको कुरा, आम जनतासँग जोडिएको कुरा उहाँले जो लिएर गएपछि त्यो पीडित मान्छेको त मन छोयो, भ्रष्टाचारको कुरा होइन लिएर गइसकेपछि उनीहरूको मन छोयो, खलबल्याएको तपाईँले हो। तर तपाईँ दुरुपयोग चाहिँ नहुनु होला, मेरो यति हो आग्रह, होइन, तपाईँ दुरुपयोग नहुनु होला। र तपाईँले यति मात्र स्मरण गर्नुहोला, 30को दशकमा नेपाल एयरलाइन्सको विमान अपहरण गर्न अहिलेकै सुशीला कार्कीका श्रीमान दुर्गा सुवेदीदेखि गिरिजाप्रसाद कोइरालालाई सघाउने भारतको र 10 वर्ष माओवादीलाई ज्वाइँ पाले चाहिँ पालेर नेपालमा चाहिँ सीमापार आतङ्कवाद चलाउने भारतले तपाईँलाई के भन्दा रक्षा त नगरेकै हो, होइन, र तपाईँ चाहिँ के भन्दा फर्केर आएको हो भने तपाईँहरूलाई तपाईँप्रतिको उनीहरूको हेर्ने दृष्टिकोण के छ भन्ने कुरामा तपाईँ एकदम क्लियर हुनुहोला। र यो मुभमेन्टका पछाडि, यो 23 र 24 गतेको मुभमेन्टका पछाडि इन्डियनहरू पूर्ण रूपमा संलग्न छन् र इन्डियनहरू लुकिस्ट पोलिसी अन्तर्गत छन्। चीनलाई यो मैले मेरो युट्युब भिडियोमा योभन्दा अगाडिका भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ, यो भू राजनीतिमा लुकिस्ट पोलिसी के हो भन्ने कुरा मेरो यो भिडियोमा छ। पूर्ण रूपमा इन्डियनहरू तपाईँको चाहिँ के भन्दा संलग्न छन्। उनीहरू अब तराईमा साम्प्रदायिक भड्कावका निमित्त एक्सर्साइज गरिरहेछन्, होइन। त्यसमा तपाईँ चाहिँ के भन्दा प्रयोग चाहिँ नहुनु होला, यो हो। र सेनाले पनि यो कुरा हेक्का राखोस्, किनभने खुल्ला बोर्डर छ, अब उता रोहिङ्गाहरू भित्रिएका छन्, होइन, अब यता आरएसएसको त्यो प्रभाव छ। त्यो साम्प्रदायिक मुठभेडमा गयो भने योभन्दा पहिला नेपालगञ्जमा प्रश्न देखिएन, आखिर त पाकिस्तानी झन्डा कसले फहराएको रहेछ भन्दा त आरएसएसले, 6 जना आरएसएसका तपाईँको के भन्दा मान्छे त पक्राउ पऱ्यो नि त, सीमा पारीबाट आएको छ, त्यो के भन्दा त्यो पाकिस्तानी झन्डा फहराएर त्यहाँ हिन्दू मुस्लिम दङ्ग गराउन त को लगाएको रहेछ भन्दा त आरएसएस आफै लगाएको रहेछ।
पछि चाहिँ त तपाईँको नेपाल प्रहरीले पक्राउ गरेपछि नै खोल्यो, त्यो कुरा खुल्यो। यो अहिले टिओबीको ज्याकेटमा प्रयोग भएको जस्तो होइन। त्यो प्रयत्न त उनीहरूले सिराहामा गरे, जनकपुरमा गरे होइन। भर्खरै धर्मगुरुको हत्या गरेर उनीहरूले चाहिँ त्यो मुभमेन्ट उठाउन खोजे। योभन्दा पहिला उनीहरूले त्यहाँ तपाईँको चाहिँ गाई काटेर चाहिँ त्यो यो मुभमेन्ट उठाउन खोजे। धरानमा उनीहरूले यो उठाउन खोजे। यसको निमित्त हर्क साम्पाङ राम्रो गरी प्रयोग भएको छन् इसाई मिसनरीको तपाईँको चाहिँ योजनामा होइन। त्यसैले अहिले हर्क साम्पाङ साम्पाङ किन गराएको छन् भन्ने कुरा बुझ्नुहोस्। हिजो बालेन शाह गराए जस्तो यो पुरै तपाईँको चाहिँ के भन्दा बाल्कन क्षेत्र बनाउने मिसन अनुसार उनीहरूले चाहिँ गराइरहेको छन्। त्यसकारण दुर्गाजी धेरै उत्तेजित नहुनु होला होइन, तपाईँ धेरै उत्तेजित चाहिँ नहुनु होला। दुर्गाजीका यो मैले उहाँलाई फोनै गरेर पनि भन्न सक्थेँ, भेटेर पनि भन्न सक्थेँ, मैले किन यो होइन, तपाईँका शुभचिन्तकहरूले पनि यो बुझ्नु जरुरी छ होइन। किन भने आखिर अनाहकमा मान्छेको ज्यान जान्छ। हेर्नुहोस्, अस्ति ती 76 जनाको अनाहकमा ज्यान गयो। चैत 15 गते त्यो बिचरा तपाईँको अनाहकमा एकजना पत्रकार उसको गयो हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ है। यो हाम्रो पूर्वीय मान्यतामा त अब यो मानव जीवन भनेको होइन एउटा अमृत जीवन हो होइन। यो मानव जीवन भनेको तपाईँलाई केही चिज गर्न, केही चिज सकारात्मक दिनका निमित्त तपाईँको चाहिँ लिएको चाहिँ तपाईँको चाहिँ मानव जुनी हो होइन। त्यो अनाहकमा जस्तो हेर्नुहोस्, अस्ति हेर्नु कस्ता बच्चा बच्चीहरू तपाईँको तपाईँ हाम्रा छोराछोरी उमेरका जनको ज्यान गयो। यिनीहरूको त के छ र होइन। यसो गए, श्रद्धाञ्जली दिए होइन, यसैलाई परिवर्तन भनिदियो। त्यसले जस्तो तपाईँको के भन्दा यो साम्प्रदायिक तपाईँको भड्काव भयो भने त्यो बडो त्यसको तपाईँको चाहिँ त्यो जो विषालु जुन भावना हो नि त्यो धेरै लामो समयसम्म रहन्छ क्या। त्यसले पश्चिमाहरूले सबभन्दा बढी यो तपाईँको एनजिओ आइएनजिओमा यो पहिचान, बहुपहिचान आदि इत्यादि लगानी लगाउनुको कारण यही हो नि। अब यहाँको त हाम्रो त के छ भन्दा सबभन्दा खतरनाक त यहाँको पत्रकार र बुद्धिजीवी भन्ने छ, सबभन्दा खतरनाक छ क्या यो मिडिया। अझ यी अझ तपाईँको चाहिँ पाठ पढाउँछन् यी क्रिमिनलहरू, आफ्नो समीक्षा चाहिँ जीवनमा गर्दैन। त्यसले सेनाले यो कुराको समीक्षा गरोस् है, होइन, यो कुराको सेनाले समीक्षा गरोस्। यो त्रिबल खालका एजेन्टहरू यो संरक्षण गरेर चलाउनुको अर्थै छैन। अब तपाईँको चाहिँ कहीँ गएर कुनै सेक्रेसी कुराकानी कसैसँग गर्यो होइन, जस्तो अस्तिको कुरा आर्मी चिफले गएर विद्या भण्डारीलाई भेट्नुभयो। उहाँ त के भन्दा एउटा कालो पानीको लिगेसी पनि हो, उहाँको वामपन्थी लिगेसी मात्रै होइन क्या। त्यो इतिहास चाहिँ राम्रो गरी हेर्नुहोस्। एक घन्टापछि एउटा अनलाइनमा तपाईँको त न्युज आयो, त्यो न्युज कसले दियो भन्दा आर्मी हेडक्वार्टरले फाल्यो। यस्तो यस्तो खेल गर्नुको कुनै औचित्य छ? किन गर्नुहुन्छ यस्तो यो धन्दा तपाईँहरूले? उहाँकोमा गएर आर्मी चिफले भेटाएको छ, एक घन्टापछि एउटा त्यही आर्मीको अनलाइनमा चाहिँ न्युज आउँछ होइन। के फाइदा छ यसले तपाईँहरूलाई होइन? यस्ता धन्दा चाहिँ नगर्नुहोस्। यस्ता पात्रहरू संरक्षण गरेर यो तपाईँको झन् देशभक्तहरूसँग डबल चाहिँ नखेल्नुहोस् के होइन। सबै के भन्दा भात भान्साका लागि हिँड्ने छैनन्, राष्ट्रप्रति चिन्तित भएर बस्ने पनि छन् होलान् कतिपयका कतिपय कमी कमजोरी समग्रमा हेर्नुपर्छ। हेर्दाखेरि आर्मी चिफ तपाईँ गएर भेट्नुभयो विद्यादेव उसलाई तपाईँको झन् अब उहाँ के भन्दा हिजो सेनाको परमाधिपति पनि हो, दुईपटक राष्ट्रपति बन्नुभयो। अब के भन्दा आर्मीको प्रमुखले उहाँलाई भेट्नु ठुलो कुरा होइन। तपाईँहरूको मिडिया मार्फत एक घन्टापछि आउँछ, ती तपाईँहरूले पालेका मान्छे हुन् होइन। अब तपाईँहरूले पालेर यस्तो डबल खेलाएका मान्छेहरूलाई तपाईँको के भन्दा पर्दाफास गर्नै पर्ने भएको अति भयो, किन भन्दा यो अति नै भयो क्या। तपाईँहरू यस्तो धन्दा चाहिँ नगराउनुहोस्, त्यो नियन्त्रण गर्नुहोस्, आर्मी हेडक्वार्टरबाटै नियन्त्रण गर्नुहोस्। कसैलाई चिनिया आवरणमा चलाएको छ, कसैलाई इन्डियन आवरणमा, कसैलाई वेस्ट आवरणमा, यस्तो धन्दाले चाहिँ कहीँ तपाईँको चाहिँ पुगिन्छ। त्यसकारण एजेन्डामा जानुहोस् तपाईँहरू, नेपाल एकीकरणको लिगेसीको एजेन्डा, त्यो एजेन्डाभन्दा बाहिरका तपाईँको चाहिँ यस्ता अन्टरसन्टर चलाउनुको चाहिँ अर्थ छैन। त्यसले दुर्गाजी सचेत रहनु होला। तपाईँ सेनाको पनि भर नपर्नु होला, मैले दुर्गाजीलाई भने होइन। अब तपाईँलाई गएर सेनापतिले भेट्यो, जुन मिडियाले तपाईँको जुन हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सेनापतिले भेटेको जुन मिडियाबाट फालियो, त्यो त्यहाँबाट के फालियो भन्दा दुर्गा प्रसाईले सेनाले 2 घन्टा नराखेको भए ब्याङ्क स्याङ्क सबै जलाउँथ्यो भनेर त्यही आर्मीको एजेन्टको अनलाइनबाट आउँछ भने कसरी डबल खेलेको छ तपाईँप्रति? यो विश्वस्त नहुनु होला। तपाईँले आर्मी हेडक्वार्टर गएर तपाईँको जुन जो दुई घन्टा तपाईँले बसेको तपाईँको तस्बिर गयो होइन, आखिर तपाईँको प्रधान सेनापति गएर तपाईँको जुन राष्ट्रपति विद्या भण्डारी पूर्व राष्ट्रपति भण्डारीलाई भेटेको कुरा त आर्मी विभाग कसलाई जानकारी छ? कि प्रधान सेनापतिजीलाई जानकारी हुनु पर्यो त्यहाँ, कि त्यहाँ गार्ड बसेको चाहिँ तपाईँको चाहिँ नि अब आर्मीको उसलाई जानकारी हुनु पर्यो, एउटा गार्ड बसेको उसले चाहिँ दिने कुरा भएन कि विद्या भण्डारीलाई जानकारी, उहाँहरूले नदिइकन कसरी आयो भनेपछि आर्मी हेडक्वार्टरबाट आयो त्यो जानकारी त आर्मी हेडक्वार्टरलाई थियो। प्रष्ट बुझ्ने कुरा छ नि होइन। अनि त्यसैमा के भन्दा दुर्गा प्रसाईलाई ल्याएर नराखेको भए यो ब्याङ्कहरू के भन्दा सबै चाहिँ के भन्दा ध्वस्त हुन्थ्यो भनेर त्यो किसिमले समाचार सम्प्रेषण गरिरहेछ, उनीहरू डबल खेलिरहेछ। यो बुझ्नु होला है तपाईँहरूले, किन हामीले मसिनो गरी हेरेका छौँ। अब यिनको पर्दाफास गर्नै पर्छ, यस्तो खेल नखेलोस् होइन। आर्मी यो धेरै चाहिँ खेल्ने कुरातिर नजाओस्। भूराजनीतिक शक्ति सन्तुलन राख्ने अहिलेको भ्याकुम भर्ने भनेको राजा ज्ञानेन्द्र नै हो होइन। तर राजा ज्ञानेन्द्रले पनि अहिलेको जिम्मा किन लिनुहुन्न भन्दा आर्मीले कहाँ कहाँ धोका दिएको छ, उहाँलाई कहाँ कहाँ प्रयोग गरेको छ भन्ने कुरा त छ्याङ्ग हुनुहुन्छ होइन। अमेरिकन र इन्डियनहरूको तपाईँको चाहिँ के भन्दा अनुचर बनेर, त्यसकारण उहाँले चाहिँ किन जिम्मा लिनुहुन्छ? यस्तै डबल खेलेको छ होइन। अनि विद्या भण्डारीलाई गएर भेट्ने अनि आर्मीको अनलाइन मार्फत सार्वजनिक गर्ने, सेनापतिले भेट्यो भनेर, अनि दुर्गा प्रसाईलाई भेट्ने अनि त्यही आर्मीको अनलाइन मार्फत होइन दुर्गा प्रसाईको उसले चाहिँ ब्याङ्क स्याङ्क जलाउँथ्यो, त्यो भएर दुर्गा प्रसाईलाई त्यहाँ राखेर चाहिँ त्यो के भन्दा घटना बढी हुन नदियोस् भनेर त्यस्ता समाचार सम्प्रेषण गर्ने वाइगात होइन। बेकुफ छ अहिलेको तपाईँको जुन दुनियाँ, यो हेक्का राख्न जरुरी छ होइन। त्यसकारण आर्मी धेरै चाहिँ नखेलोस्। त्यसले दुर्गाजी सचेत रहनु होला, तपाईँ आर्मीको भर पनि नपर्नु होला, इन्डियनको भर पनि नपर्नु होला, एकदम सचेत हुनुहोस् होइन। म स्वागतजीलाई केही पनि भन्दैन, किनभने उहाँ साहित्यकार पनि हो, उहाँ पत्रकार पनि हो, उहाँ वकिल पनि हो, उहाँ चाहिँ चतुर हुनुहुन्छ, झापाली पनि हो, झापाली त तपाईँ पनि हो होइन। तपाईँहरू प्रयोग चाहिँ नहुनु होला, यति मात्रै कुरा हो। त्यसकारण यी कुराहरूको स्मरण गर्नु होला होइन। मैले यो सार्वजनिक किन गर्दै भन्दा अब उहाँ भोलि यो मुभमेन्ट भयो तपाईँको केही भयो भने त सर्वसाधारण जान्छ नि त्यहाँ त। जस्तो 76 जना अनाकमा ज्यान गएन 23-24 गतेको, ती बच्चा बच्ची स्कुल पढ्ने केटाकेटीको हेर्नुहोस् त कसरी चाहिँ ज्यान गयो। यसरी डबल खेलेको छ है, आर्मी हेडक्वार्टर पनि यसरी डबल खेलेको छ। अनि बोलाएर चाहिँ नि दुर्गा प्रसादलाई भेट्ने, अनि चाहिँ तपाईँको चाहिँ आर्मीले तपाईँको चाहिँ चलाएको अनलाइनमा त्यस्तो समाचार सम्प्रेषण गर्ने। अनि त्यहाँका अनुचरहरू तपाईँको चाहिँ वास्तविक एकीकरणको लिगेसी बोकेका विरुद्ध अन्टसन्ट चाहिँ तपाईँको चाहिँ के भन्दा लेखाउने, यो काम चाहिँ बन्द होस्। यो अति भयो, अब त यिनीहरूको भण्डाफोर गर्नै पर्छ। हेर्नुहोस्, यो किनभने एकदम अति नै भएको मिडियाको आवरणमा, पत्रकारिताको आवरणमा वामपन्थीको खोल ओढेका छन् होइन, अझ चिनिया खोल ओढेका छन् यस्ता क्रिमिनलहरूले। के पाउँछन् यो गरेर? मृत्यु त छ त अन्त त। यस्तो झुट, यस्तो बेइमानी होइन, यस्तो तपाईँको कुकर्म गरेर प्राप्त गर्ने के हो? मृत्युपछि त के लिएर जाने हो? एउटा जीवनको समीक्षा पनि त हुन्छ नि। 55-60 वर्ष उमेर भएका तपाईँको झन् के भन्दा आफूलाई मिडियाकर्मी भन्नेहरूले एउटा समीक्षा गर्नु पर्दैन? दारी कपाल सारा फुले होइन, अझै पनि अहङ्कार, हामीले जे दिए पनि तपाईँको सत्य हुन्छ भन्ने। त्यसले दुर्गाजी भ्रममा चाहिँ तपाईँ चाहिँ नपर्नु होला। धन्यवाद।